यस्तो दुईवटा देशबीचको युद्ध भएको बेला कुनै पनि देशका कूटनीतिक निकायहरूसँग सरकारले भेटघाट गर्नुहुन्न। गरे संयुक्त गर्नुपर्छ, नगरे एक एक देशका अलग अलग देशका गर्नु हुँदैन। संविधान पुरै त गलत भन्दैनौँ हामी, संविधानका धेरै कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता छ। प्राकृतिक स्रोत र साधनको प्रयोग कसरी गर्ने त्यो नीति के हो, उद्योग कल कारखानाहरू खोल्ने नीति के हो, जनतालाई सुशासन कायम गर्ने नीति के हो, स्वास्थ्य नीति के हो, हाम्रो शिक्षा नीति के हो, त्यो कुराहरू त केही पनि आएनन्। त्यो भावनाले यो के हो भने झारोटारे हो। अब यो भइरहन्छ यस्तो, भोलि यिनीहरूको बाहेक अर्काको सरकार पनि हुने त्यही हो। यो सरकारै नभए पनि देश चल्छ, देश प्रधानमन्त्रीले चलाउने हो र। अन्य देशको जस्तो कुनै प्रधानमन्त्री कुनै राष्ट्रपतिको कारणले केही इफेक्ट पर्ने भए पो त्यो हुनु त। यहाँ त प्रधानमन्त्री नभए पनि देश चल्छ,
प्रधानमन्त्री यो देशको लागि चाहिँदैन।
केही आवश्यकतै छैन। मुख्य सचिवले चलाउने हुन्, कर्मचारीले चलाउने हुन्, चलाइराखेका छन्। प्रधानमन्त्रीले केही नयाँ कुरा ल्याएर आउने भए पो थियो त, केही छैन, त्यो भाषण गर्ने हिँड्ने हो।
अभिभावकको भूमिका खेलिराख्नु भएको छ, सबैतिर नियमन गरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ, निरीक्षण गरिराख्नु भएको छ भन्नुहुन्छ उहाँहरूले। सुखी नेपाली समृद्ध नेपाल बनाउँदै हुनुहुन्छ भन्ने छ।
ठिकै। सुखी कार्यकर्ता समृद्ध नेता, यही हो यिनीहरूको। सुखी कार्यकर्ता समृद्ध नेता। सुखी नेपाली भए एक वर्षमा 8 लाख मान्छेले देश छोड्छ। सुखी नेपाली भए संसद भवनकै अगाडि व्यापारीले आत्महत्या गर्छन्। सुखी नेपाली भइसकेपछि तपाईँको बलात्कारीहरूलाई न्याय दे भन्दै तपाईँको मान्छे अदालत अगाडि धरना दिन्छ। यदि सुखी नेपाली हुने बित्तिकै हिजो अदालत परिसरभित्रै मान्छे कुटपिट हुन्छ, कसरी सुखी हुन सक्छ? भ्रष्ट खुसी, बिचौलिया समृद्धि।
यो बजेटको हाम्रो स्रोत जुटाउन निकै कठिन भइरहेको हुन्छ, हामीले लोन पनि लिन्छौँ, तर अहिले चाहिँ हामीले हेर्ने हो भने देशमा भ्रष्टाचार यतिसम्मको छ कि तपाईँहरूको अध्यक्ष कै उपसमितिले जसरी चाहिँ पोखरामा एउटा प्रतिवेदन निकाल्नु भएको छ, 10 अर्ब जम्मा एउटा एयरपोर्ट बनाउँदाखेरि घोटाला भएको छ। भैरहवाको काण्ड त अझ आउन बाँकी नै छ। यस्तो अवस्थामा बजेट ल्याउनलाई हामीले हम्मे हम्मे भइरहेको बेलामा अर्बौँ अर्ब खर्बौँ खर्बको भ्रष्टाचारलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
के गर्नुहुन्छ तपाईँले? आयो, बोलियो, सक्यो, यति हो।
त्यसमा कारवाही हुँदैन कसैले?
कसरी कारवाही हुन्छ? कारवाही गर्ने निकाय को हो? भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर हामीले निकाय कुन बनाएका छौँ? अख्तियार अनुसन्धान आयोग। अख्तियार अनुसन्धान आयोगको आयुक्त को हुन्छ? पार्टीको कार्यकर्ता।
प्रधानमन्त्रीले चाहेको व्यक्ति।
अनि के छ व्यवस्थामा? नेपालको संविधानले नै के व्यवस्था गर्यो? अख्तियार अनुसन्धान आयोगको आयुक्त नियुक्ति हुने प्रक्रिया संवैधानिक परिषदले टुङ्ग्याउने भन्यो। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री प्रमुख हुन्छ, सभामुख सदस्य, उपसभामुख सदस्य, कानुन मन्त्री सदस्य, राष्ट्रिय सभाको अध्यक्ष सदस्य, प्रमुख प्रतिपक्ष दलको नेता सदस्य। यसको मतलब पार्टीका कार्यकर्ताले नै आफ्ना भ्रष्टाचारका फाइल लुकाओस् भनेर अख्तियार अनुसन्धान आयोगमा राख्ने हो नि त। अनि यो व्यवस्था कसका कारणले भन्दा नेपालको संविधानको कारणले गर्दा आज देश बर्बाद भएको हो नि त। यहाँ व्यक्तिको कुरा होइन, भोलि अरू कसैको सरकार आए पनि आफ्नै मान्छे लगेर फेरि अख्तियारमा राख्न पाउने बाटो खुल्यो नि त, किनकि संविधानले त्यो व्यवस्था गर्यो नि। यदि संविधानले अख्तियारको आयुक्त, प्रमुख आयुक्त र आयुक्तहरू लोकसेवा आयोग पास गरेर बन्ने भन्ने व्यवस्था गरिदिएको भए आज निष्पक्ष मान्छे जान्थ्यो, निष्पक्ष मान्छेले यत्रो 10 अरब भ्रष्टाचार गर्ने बित्तिकै च्याप्पै समाएर जेल हालिहाल्थ्यो।
अख्तियार अहिले पनि मौन छ है।
किन मौन हुँदैन? त्यो पार्टीका कार्यकर्ता नियुक्ति हुने हो त्यहाँ।
भनेको लिङ्गदेनजीको प्रतिवेदन पनि अब यो टोकरीमा फालेर राखिदिने हो सरकारले, त्यति बाहेक अरू के गर्ने,
यो त सामान्य हो। 62 अर्बको त हामीले मुद्दा जिते, एनसेलको मुद्दै जितेको अदालतबाट, त्यो त छानबिन गरेन।
केही भएन।
कुरा छोड्नुहुन्छ तपाईँ।
यो अख्तियार पनि नामको लागि मात्र।
यो यसो कर्मकाण्डी हो, अख्तियार पुलिस सब कर्मकाण्डी हो यो। किनभने यिनीहरूले बरु के का लागि गरेका छन्? निहत्या मान्छेका लागि र कमजोर मान्छेका लागि कारवाही गर्नका लागि चाहिँ यिनले बनाएका छन्। शक्तिशालीहरूलाई कारवाही गर्दैनन् यिनीहरू।
कारण त्यही हुनसक्छ। अहिले गभर्नर चाहिँ नियुक्त हुन सकिरहेको छैन, यसमै हल्लो अड्किरहेछ, कहाँ हल्लो अड्किरहेछ, सत्ता पक्ष प्रतिपक्ष, सत्ता सत्ता पक्ष बिच।
कारण किन होइन, समस्या जरोमा छ, तपाईँ समाधान टुप्पोमा खोजेर हुन्छ। समस्या संविधान हो नि। गभर्नर नियुक्ति के कारणले गर्दा हुन सकेन त? यदि नेपालको संविधानमा, नेपालको कानुन र ऐनमा राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सिनियर अधिकृत स्वत वरीयता क्रमका आधारमा हुने व्यवस्था यदि भइदिएको भए अब अहिले गभर्नर त अस्ति नै नियुक्ति भइसक्थ्यो नि। एउटा गभर्नर जान्थ्यो, अर्को गभर्नर नियुक्ति हुन्थ्यो। उदाहरणका लागि नेपाल आर्मीमा यो व्यवस्था छ। नेपाल आर्मीमा अगाडि नै थाहा हुन्छ कि 3 वर्ष पछाडि चिफ को बन्दैछ, किनकि त्यहाँ वरीयता क्रम, त्यहाँ मन्त्रीहरूले नियुक्ति गर्न पाउने अधिकार छैन।
ए तर प्रहरीमा त्यो छ फेरि
अब प्रहरीमा पनि के छ, प्रहरीमा त मन्त्रीले नियुक्ति गर्ने हो, को आइजिपी हुन्छ भन्ने कुरा उनीहरूलाई नै थाहा हुँदैन।
आइजिपी कसलाई बनाउने?
हो, गभर्नर पनि ठ्याक्क त्यही भयो आज। यो खराब को हो त, व्यक्ति हो कि व्यवस्था हो?
अब यो देश गभर्नर बिना चल्नलाई तयार छ बरु, तर आफ्नै पार्टीको मान्छे चाहियो त्यहाँ, त्यही हो।
मजाले त्यही। अब यो व्यवस्थामा तपाईँहरू पनि प्रश्न के गर्नुपर्यो पत्रकारहरूले, नेपालको संविधानका केही दफाहरू यति राष्ट्रघाती छन् कि, यति देशद्रोही छन् कि ती दफाहरू जति पाल्दै गयो त्यति देश बर्बादीतिर जाँदै गर्छ। त्यही भएर संविधान पुरै त गलत भन्दैनौँ हामी, संविधानका धेरै कुराहरू संशोधन गर्नुपर्ने आवश्यकता छ। यदि देश बनाउने हो भने होइन, सांसद मन्त्री बन्ने हो भने यही संविधान उत्कृष्ट भन्यो, नारा लगायो, हिँड्यो, केही साथीहरूले लगाइरहेछन्, चुप लाएर बस्यो।
गभर्नरमा तपाईँले देखेको समस्या चाहिँ के हो?
समस्या संविधान हो, किनभने संविधानले व्यवस्था गर्यो नि त, मन्त्री परिषदले नियुक्ति गर्ने भनेर व्यवस्था गर्यो नि त।
संविधान नै हो।
अब मन्त्री परिषदले नियुक्ति नगरेर राष्ट्र ब्याङ्कको सिनियर अधिकृत जो वरीयताका आधारमा नियुक्ति गर्ने भन्ने व्यवस्था संविधानमा लेखेको भए अहिले अब केपी ओली र शेरबहादुर देउवाको झगडा पर्थ्यो त यहाँ। सो त तपाईँको सेकेन्ड म्यान गभर्नर भइहाल्थ्यो। फर्स्ट म्यान गभर्नरको रिटायरमेन्ट हुने बित्तिकै सेकेन्ड म्यान त सिधै गभर्नर हुन्थ्यो।
र गभर्नरकै कारण सरकार ढल्न सक्छ?
छैन, थाहा छैन, यस्ता यस्ता यी जावा गभर्नरका कारणले के सरकार ढाल्छन् यिनीहरू।
केही तिक्तता ओली र देउवाबीच?
अब भयो के हुने हो, अर्को फटा आउने हो सरकारमा, के फरक पर्छ र?
तपाईँहरू आउनुहुन्न सरकारमा, साथ दिनुहुन्न?
हामी आएर पनि के हुने हो र, केही हुन्छ र? के गर्नुहुन्छ तपाईँको? अख्तियारको आयुक्त पार्टीको हुन्छ, न्यायाधीश पार्टीको हुन्छ, पुलिस पार्टीको हुन्छ, गभर्नर पार्टीको हुन्छ, अनि कहीँबाट काम हुँदैन भने के हो? त्यही भएर अब भनेको श्री मन्त्री बन्ने प्रधानमन्त्री बन्ने लाइनमा होइन,
व्यवस्था फेर्ने।
संविधानभित्रका केही कुराहरू गलत छन्, ती कुराहरू संशोधन नगरिकन देश बन्दैन। जस्तै उदाहरणका लागि अहिले देशभरि जनताले भन्छन् नि, भ्रष्टाचारी बलात्कारीहरू ठुल्ठुला मान्छेलाई मुद्दा चल्दैन, गरिबलाई मात्रै अन्याय भयो भनेर आवाज उठ्छ नि। कारण के हो थाहा छ? नेपालको संविधानले महान्यायाधिवक्ता नियुक्ति गर्ने अधिकार दिएको छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। अनि त्यो महान्यायाधिवक्ता को हुन्छ भने हरेक सरकारी कार्यालयको प्रमुख चाहिँ महान्यायाधिवक्ता हुन्छ, सरकारी वकिल कार्यालयको। र नेपालका जति पनि फौजदारी कसुर छन्, फौजदारी कसुरका मुद्दा चाहिँ सबै सरकारवादी हुन्छ, सरकारले आफै मुद्दा दर्ता गराएर कारवाही गर्ने हो।
हजुर, हो,
अनि त्यसको वकिलहरूको प्रमुख नै महान्यायाधिवक्ता हो भने महान्यायाधिवक्ता चाहिँ को हुने?
पार्टीका मान्छे
प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था भएपछि अनि के हुन्छ त्यहाँ? महान्यायाधिवक्तालाई, त्यो महान्यायाधिवक्ताले हरेक जिल्ला सरकारी वकिल कार्यालयमा आफ्ना पार्टीका कार्यकर्तालाई यो मुद्दा नलग भनेर वकिललाई मुद्दा लिन दिँदैन।
विप जारी गर्छ।
उही भएन नि। अब त्यहाँबाट यदि मुद्दा लिएर गयो भने त सरकारी वकिलको जागिरै जान्छ नि।
त्यो बाध्यात्मक अवस्था जताबाट पनि हत्कडी लगाइदिए हात,
हो, समस्याको संविधान हो, समस्या यहाँ केही व्यक्ति होइन। अब यही महाधिवक्ता नियुक्ति गर्ने प्रक्रिया प्रधानमन्त्रीले नियुक्ति नगरेर कानुनमा उत्कृष्ट क्षमता हासिल गरेको लोकसेवा आयोग पास गरेको मान्छे नियुक्ति गर्ने यदि व्यवस्था भए आज प्रधानमन्त्रीको पार्टीका कार्यकर्ताको भनेको मान्नुपर्छ भन्ने नै व्यवस्था हुँदैन।
ढोका ढोका चाड्नु पर्दैन थियो उनीहरूले पनि।
हो, त्यो भावनाले व्यवस्था।
यो तपाईँहरूले अब यो व्यवस्थालाई नै पल्टाउने गरी फेरि गणतन्त्र दिवसकै दिनबाट अनिश्चितकाल चाहिँ नि यो प्रदर्शन गर्ने भन्नुभएको छ। कस्तो खालको मोडालिटी के हुन्छ र
अब यो नवराज सुवेदीलाई गएर सोधिदिनु होला। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद हजुर।
तपाईँको साथ रहँदैन?
हस्, के भयो?
एउटा अन्तिम प्रश्न, भारत र पाकिस्तान बिचको जुन अहिले टेन्सन छ त्यसलाई चाहिँ राप्रपाले खास गरेर कसरी
अब हामी असंलग्न परराष्ट्र नीतिमा हामी बस्नुपर्छ, सबभन्दा ठुलो कुरा होइन। अब 15 गतेबाट आन्दोलन के हुन्छ भन्ने कुरा चाहिँ नवराज सुवेदीजीलाई नै सोध्नु होला हजुरले, उहाँ नै प्रमुख हुनुहुन्छ यसको होइन। जुन भारत र पाकिस्तानको जुन मुद्दा अहिले छ, हामी चाहिँ असंलग्न राष्ट्रको परराष्ट्र नीति अवलम्बन गर्नुपर्छ। हामीले अहिले चाहिँ आवेगमा आएर अहिले चाहिँ तपाईँको केही फाइदाका लागि कुनै देशको पक्षमा उभिनु हुँदैन। हामी आतङ्कवादका विरुद्धमा चाहिँ उभिनुपर्छ, तर कुनै देशको पक्षमा उभिनु हुँदैन।
हजुर,
जसरी राजा महेन्द्रले पञ्चशीलताका आधारमा असंलग्न राष्ट्रको परराष्ट्र नीति अवलम्बन गर्नुभएको छ, ठ्याक्कै हामीले त्यो गर्नुपर्छ।
हिजो परराष्ट्र मन्त्रालयको तर्फबाट विज्ञप्ति हेर्नु होला, भारतप्रति सोलिडारिटी ऐक्यबद्धता व्यक्त गरेका छन् र सँगसँगै आतङ्क विरुद्ध चाहिँ भारतलाई सघाउने भनेका छन्।
होइन, आतङ्कवादका विरुद्धमा चाहे भारत होस् चाहे पाकिस्तान, जोसुकै पनि आतङ्कवादका विरुद्धमा यस्तो दुईवटा देशबीचको युद्ध भएको बेला कुनै पनि देशका कूटनीतिक निकायहरूसँग सरकारले भेटघाट गर्नुहुन्न। गरे संयुक्त गर्नुपर्छ, नगरे एक एक देशका अलग अलग देशका गर्नु हुँदैन।